जनतालाई झुक्याउने राजनीति नगरेर यथार्थको राजनीति गर्दा नै आज मैले समाजभित्रका बुद्धिजीवी व्यक्तिहरूको साथ पाएको छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्व अनित थापाको भनाई। आज दार्जीलिङ जीमखाना क्लबको स्केटिङ हलमा सम्पन्न अनित थापाको नेतृत्वमा गठन गरिएको नयाँ पार्टी गठनको कार्यक्रमको मञ्चबाट अनित थापाले आफ्नो सम्बोधन गर्ने क्रममा आफू कालोलाई कालो अनि सेतोलाई सेतो बताउने व्यक्ति रहेको बताएका छन्। उनले अहिलेसम्म यथार्थको राजनीति गरेको अनि कसैलाई नढाटेको, जे छ त्यही कुरा खुल्ला जनता समक्ष राखेको कारणले गर्दा नै आज आफूलाई थाहा भयो कि सत्य बोलेर राजनीति गर्दा समाजभित्रका विद्वान बुद्धिजीवी व्यक्तिहरूको पनि सहयोग प्राप्त हुँदो रहेछ भनी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्व अनित थापाले बताएका छन्।
तपाईहरुलाई पनि दार्जिलिङवासी नै हो, हामी पनि पहाडवासी नै हो, सबै हामी एउटा यो नयाँ पार्टी खोलिँदैछ, सबलाई विदितै थियो हेर्नुहोस्। अनि हाम्रो यो पार्टीको लक्ष्य भनेको पहाडको समस्यालाई समाधान गर्नु हो अनि गोर्खाको समाधानलाई पनि समाधान गर्नु छ। तर यसको लागि हामी सेग्रिगेट गरेर काम गर्छौँ।
दाजु, यो नयाँ समीकरणले आउने दिनहरूमा पहाडको जनताले के के कस्तो सुविधा पाउँछ पहिलाको तुलनामा?
अब नयाँ समीकरण भन्दा पनि आजदेखि त पार्टीको नामै घोषणा भइसक्यो र आज घोषणा भन्ने बित्तिकै सबै कुरो समाधान हुँदैन हेर्नुहोस्।
हजुर सर। हजुर।
अनि पहाडमा के के इस्यु छ, के के प्रब्लम छ, तपाईँहरू सोध्दै गरेकोलाई पनि थाहा छ।
हजुर सर।
तपाईँहरू म जति ग्रस्त छु तपाईँहरू त्यति नै ग्रस्त छौ। र यो चिजलाई हामीले समाधान गर्नु भने तपाईँ हामी एक भएर काम गर्नु छ। हामीलाई
हजुर, विगतको दिनमा जुन जुन पार्टीहरूसँग त जोडिनु भएको थियो त्यो समयमा गर्नु नसकेको कार्य अब न यो पार्टीले गर्नुहुन्छ?
गर्नु नसकेको कार्य भन्नु मिल्दैन हेर्नुहोस्। अब यो हाम्रो जुन मञ्च बनिएको छ हेर्नुहोस्, पार्टी र झन्डा त एउटा सिस्टम हो हेर्नुहोस्, एउटा प्रक्रिया हो।
हजुर।
तर हामीले जुन एउटा मञ्च रेडी गरेको छौँ, हामीसँग धेरै शिक्षित जमात छ, धेरै एक्सपर्ट्सहरू छ, अनि उहाँहरूसँग बसेर सल्लाह र डिस्कस गरेर हामीले पोइन्ट वाइज हामीले अगाडि जानु छ।
दार्जिलिङमा कति पार्टी, निकै पार्टी आयो, खोलियो है, तर अहिलेसम्म केही खासै उपलब्धि त केही त्यो भएको त छैन जस्तो लाग्छ है।
मैले तपाईँलाई अघि भर्खर स्पिचमा होइन, तपाईँलाई बुझेँ, तपाईँले भनेको कुरो नै मैले के भने नि, 86देखिको अहिलेसम्मको उपलब्धि के छ हेर्नुहोस्।
अब यसले हजुर, तपाईँहरूको पार्टीले है। हजुर। हजुर।
हामीले चाहिँ हुने कुरा मान्छौँ हेर्नुहोस्। कमसेकम यत्रो पानी पर्छ हाम्रो पहाडमा, अनि पानी बगेर जान्छ। एक वर्षको पानीले 3 वर्ष खानु पुग्छ। ब्रिटिस कालदेखि एउटा रिजर्भरदेखि अर्को रिजर्भर थपेको छैन। कमसेकम कल खोल्दा पानी आओस् न, रिजर्भर थपौँ न हामी। हाम्रो दाजुभाइ दिदीहरू शिक्षितहरू छ, बेरोजगार छ, कमसेकम रोजगार बनाउने सिस्टम रेडी गरौँ न। एग्रिकल्चर त्यस्तै कोल्याप्स छ। हामी हेर्नुहोस्, हाम्रो बिग्रेको व्यवस्थालाई, बिग्रेको सिस्टमलाई पहिला ठिक गर्ने हामी प्रयास गर्छौँ।
जस्तो पहाडमा अहिले तपाईँको चुडेर चुडेर तिनवटा जनताले चढाउनु पर्ने बिन्तीको थान तिनवटा भएको छ, विनय, अनित अनि विमल है। जनताले कसलाई चाहिँ अब विश्वास गर्नुपर्ने अनि कसले चाहिँ उहाँहरूको उत्थान जो उहाँहरूको भनौँ एउटा विनती छ त्यसलाई सही मात्रामा सुनेर भनौँ सरकार समक्ष पुर्याउने कार्य गर्छ, यो बारेमा बताउनुहोस्।
अब हेर्नुहोस्, त्यो त जनताको आफ्नो आफ्नो इच्छा हो, स्वेच्छा हुन्छ। हामी कसैलाई भयमा पनि राख्दैनौँ, डरमा पनि राख्दैनौँ, हामी मायाले काम गर्ने प्रयास गर्छौँ। हाम्रो प्रयास हो, हाम्रो कोसिस हो भने यो प्रयास, यो कोसिस।
नयाँ पार्टीले गोर्खाल्यान्डको मुद्दा त बोक्छ भन्नुभयो तपाईँले है, तर तपाईँले अहिले विकासको मात्र कुरा गरिरहेको छ है, यो विकासले नै हाम्रो जस्टिफाई होला र हामीलाई?
एउटा कुरो तिमी होइन, तिमीले कन्फ्युज, जस्टिफाई त विकासले हुन्छ नि भाइ।
होइन।
एउटा कुरो नि हेर, this is what I am saying. हाम्रो दुईवटा फ्र्याक्सन हुन्छ, एउटा गोर्खाको समाधान र पहाडको समाधान, बुझेनौ?
हजुर।
कल खोल्दा पानी छैन भाइ,
हजुर।
हाम्रो बसेको घरको जमिन छैन, कागजपत्र छैन। पहिला जमिन पक्का बनाउ न, जमिनै पक्का छैन। हामीले ठुल्ठुलो इस्यु लिएर र 86देखिको अहिलेसम्मको आन्दोलनको उपलब्धि के छ मलाई एउटा देखाऊ। आन्दोलन त भयो नि, हामीले हाम्रो घर जलायौँ, हामीले हाम्रो दाजुभाइको घर डढायौँ, त्यसको उपलब्धि देखाउ न तिमीहरूले मलाई। 86मा भयो, 2007मा भयो, के गर्यो? आफ्नै गोर्खा दाजुभाइले आफ्नो गोर्खा दाजुलाई खेती पठायौँ, सिलगढीमा शहीद नगर भन्ने एउटा जग्गा बनायौँ, उपलब्धि के छ देखाउ भाइ। त्यही कारण उत्पटाङ चिजमा चाहिँ हामी लाग्दैनौँ। हेर, यो गोर्खाको समाधानको कुरा पनि डायलगमा हुन्छ, दार्जिलिङ पहाड जलाएर होइन। र हामीले सेग्रिगेट गरेको छौँ, गोर्खाको समाधान र पहाडको समाधान डिफ्रेन्ट इस्यु, डिफ्रेन्ट सब्जेक्ट हो। र हामीलाई डिफ्रेन्ट सब्जेक्टमा काम गर्नु छ, हामीलाई उत्पटाङ कुरा गर्नु छैन। हेर्नु, उत्पटाङ कुरा गरेर 86देखि अहिलेसम्म तपाईँ हामीले धेरै भोगेको छौँ, अब नभोगौँ न।
जसो तपाईँले जुन चाहिँ आन्दोलनको कुरा गर्नुभयो त्यसमा त तपाईँ पनि खुदै पनि सम्मिलित हुनुहुन्थ्यो, तपाईँ पनि सम्मिलित हुनुहुन्थ्यो।
मैले भन्दैछु त, म आन्दोलनमा अघि तपाईँले स्पिच सुन्नु भएन, त्यो आन्दोलनमा थिएँ म, 6 महिना जेलमा बसेँ।
म पनि गोर्खाल्यान्ड भनेपछि शब्द निक्लिने बित्तिकै तितिरी खा जस्तो मुखमा थुक आउँथ्यो। तर मुखमा थुकाएर मात्रै हुँदैन रहेछ नि त भाइ, जेलमा बसेर मात्रै हुँदैन रहेछ नि त। मैले भने त हामी एउटा कसैको लिडरसिपको अन्डरमा काम गर्थ्यौँ, अनि त्यो लिडरसिपको अन्डरमा काम गर्दाखेरि हामी यहाँ अवस्था भयो, एउटा टिम वर्क थिएन। अघि अमर सरले भन्नुभयो नि, हामी कसैलाई खेद्नु जाँदाखेरि को बन्यो बन्यो पठाइपाउँछ, त्यो बनाउने चाहिँ ठिक बनाउनुपर्छ हामीले। त्यहाँ हामीले यो परिवार, यो टिम हामी बनाउँदैछौँ, अझै मजबुत बनाएर जानु छ हामीलाई।
दाजु, अबको जुन चाहिँ तपाईँको पार्टी छ है, जसले धेरै मात्रामा समर्थन पनि पाउनु भइरहेको छ, आउनेको दिनहरूमा पहाडको जनताले साँच्चै नै सुविधाहरू पाउँछ भनेर तपाईँले के किटान गरेर अथवा लिखितमा दिनु सक्नुहुन्छ?
भाइ एउटा कुरो नि, सायद तपाईँहरूले एउटा कुरो चाहिँ याद गर्नुपर्छ, पहाडको इतिहासमा प्रथम पार्टी हो यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। दुईवटा म्युनिसिपालिटीको बोर्ड, एउटा एमएलए र 1,63,000 मान्छे लिएर खोलिएको अनि शिक्षित जमात, सायद पहाडको प्रथम इतिहासमा होला। रिटर्न दिनु सक्दैन भाइ, त्यो सरकारले दिने कुरा, हामी सरकारलाई रिक्वेस्ट गर्नुलाई निक्लेको बुझ्नु भने तपाईँहरूले सोच्दाखेरि बुझ्दाखेरि पनि अलिक ठिक क्वेसन्सहरू सोध्नुहोस्। हामी यो क्वेसन्सहरूभित्रमा अल्झेर चाहिँ हामी कहाँ फेरि भौतिन्छौँ भाइ।
जुन चाहिँ एउटा तपाईँले एउटा यसमा तपाईँले।
त्यहाँदेखि तिमीलाई पनि पहाड राम्रो बनाउनु छ, हामीलाई पनि पहाड राम्रो छ। हामी एउटा सबै जर्नलिस्ट भयो, लिडर भयो, शिक्षित जमात भयो, सबै मिलेर चाहिँ नि काम गरौँ। कमसेकम तिम्रो घरमा कल खोल्दाखेरि पनि पानी आओस् न, यो बर्खाको पानी राख्ने भाँडा त बनाऊ भाइ, त्यो भाँडै छैन। हामी ठुल्ठुलो भाँडाको कुरा गर्छौँ, रियालिटीमा काम गरौँ हामी।
दादा, जुन यो अहिले विगत कालदेखिको जुन आन्दोलनमा शहीदहरू भएको छन् नि है, उहाँको जस्टिफिकेसनको लागि चाहिँ के काम गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, एउटा कुरो हो, उहाँहरू पनि एउटा आफ्नो गोर्खाल्यान्डको लागि लडे, शहीद भए। जस्तै हामी गोर्खाल्यान्ड लड्यौँ, अमर सर जेल जानुभयो, हामी जेल गयौँ। अब यसको जस्टिफिकेसन चाहिँ कहिले हुन्छ भने कुनै सिस्टम बनेपछि, कुनै खास सरकार बनेपछि यसको जस्टिफिकेसन हुन्छ उहाँहरू, किनभने जो लडेर शहीद भयो उहाँहरू आफ्नो गोर्खाको चिनारीको लडेर शहीद भएको हेर्नुहोस् बुझ्नु। तर अहिलेसम्मको इतिहासमा धेरै कम लिडर होला कि अब सही गोर्खाको आन्दोलनमै जसले गोर्खाल्यान्डको आन्दोलन निकाल्यो उहाँहरू शहीद भएको चाहिँ मलाई चाहिँ थाहा छैन।